हामी चाहिँ ठ्याक्कै अहिले रविबाट 15 मिनट जति तल आउनुपर्छ, कुरुम्बा मिक्लाजुङ 5 नम्बरमा छौँ। अनि अब चाहिँ काँक्रा यहाँबाट चाहिँ एकजना दाइले यति धेरै रबीमा काँक्राहरू ल्याउनुहुन्छ होइन, एकदम धेरै उत्पादन गर्नुहुन्छ। अनि लाइक यो कुरुम्बा क्षेत्र भनेको चाहिँ कृषिजन्य बालीहरू धेरै उत्पादन हुने क्षेत्र हो। अनि यहाँ चाहिँ सागसब्जीहरूदेखि लिएर फलफुलहरूदेखि लिएर काँक्रा भयो, हरेक चिजहरू चाहिँ यहाँबाट आइरहेको हुन्छ रबीमा पनि। सो हामीले चाहिँ खरिद गरेर खाइरहेको हुन्छौँ होइन। सो आज चाहिँ प्रत्यक्ष नै कसरी चाहिँ यहाँ काँक्रा चाहिँ फलाउनु भएको रहेछ भनेर चाहिँ हेर्नको लागि हामी आएको छौँ। सो हामी किनेर पनि खान्छौँ, किनेर पनि लान्छौँ होइन। के के बालीनालीहरू छ भनेर चाहिँ प्रत्यक्ष हेर्न मन लाग्यो। सो त्यही भएर चाहिँ हामी कुरुम्बा आएको छौँ। र यहाँ चाहिँ दाइको उहाँको घर हो होइन। सो उहाँले चाहिँ काँक्रा धेरै उत्पादन गर्नुहुन्छ। सो उहाँसँग कुराकानी गर्नको लागि चाहिँ आज हामी आएको छौँ। दिदी सेवारो, सन्चै हुनुहुन्छ?
सेवारो बहिनी, सन्चै
तपाईँहरूको घरमा आइपुग्यौँ है हामी।
बस्नु
दिदी ल, ए हुन्छ।
भाइ बहिनीहरू बस्नु।
ए राम्रो ठाउँ रहेछ तपाईँहरूको, एकदम राम्रो ठाउँ रहेछ कुरुम्बा। तातो रहेछ, हाम्रो त रवि त चिसो हुन्छ।
हजुर, यहाँ त तातो हुन्छ, गर्मी पनि हुन्छ।
तातो। अनि घरमा को को हुनुहुन्छ?
हामी यहाँ 4-5 जना परिवार छौँ।
हजुर। ए दाइ चाहिँ कता जानुभयो?
अहिले रवि काँक्रा सब्जी बेच्नु
ए रवि काँक्रा लगेर जानुभएको छ। ए दाइ चाहिँ काँक्रा लगेर सब्जी लगेर रवि नै जानुभएको रहेछ।
रवि नै जानुभएको छ।
सो उहाँलाई पनि हामी पर्खिन्छौँ होइन।
हजुर
आज चाहिँ तपाईँहरूको घरमा आएको छौँ। म चाहिँ यहाँ युट्युबमा भिडियोहरू बनाउँछु कि दिदी, अनि तपाईँहरूको यो ठाउँको अनि यहाँ तपाईँहरूको सागसब्जी काँक्राहरूको विज्ञापन पनि हुन्छ होइन।
हजुर हजुर।
अनि कसरी रोप्नु, अब हामी जहिले किनेर खान्छौँ नि त रबीमा, अनि कसरी फलाउनु हुँदो रहेछ भनेर आज चाहिँ बोटमै खाऊँ भनेर आएको क्या। Thank you नानी। चिया आउँदा आउँदै दुःख भयो है, हामीले खाना खाइवरिआएको, तर घरमा गाई पनि छ हो, दुना गाई दिदी।
हुन्छ, के हुन्छ, गाई त छैन, ठेक्का
ए दुधको चिया दिनुभयो नि त, त्यही भएर। माथि पनि काँक्रा खाइवरिआएको अहिले मसिनो दाइकोमा पनि।
काँक्रा यहाँ खानु नि
ए हुन्छ हुन्छ, दुःख भयो है।
के दुःख मै।
कुखुरा ए यहाँ चाहिँ छैन?
कुखुरा यहाँ छैन, आज माथि रवि यतादेखि ल्याउने अरे।
ए अँ अँ।
ब्रोइलर माछा सबै काट्छ नि यहाँ जबली लकडाउनले गर्दा।
अब चाहिँ हाम्रो दाइ आइसक्नु भएको छ। धेरै समय हामीले वेट गऱ्यो होइन। सो उहाँ पनि यो बिचरा बेच्नको लागि चाहिँ जानुभएको थियो रबीतिर, अनि आइसक्नु भएको छ। अनि अब चाहिँ दाइले चाहिँ मलाई घुमाउँदै हुनुहुन्छ उहाँको करेसाबारी होइन, काँक्राबारी घुमाउँदै हुनुहुन्छ। सो दाइको परिचय चाहिँ दिनुहोस् न, तपाईँको नाम?
नमस्कार, मेरो नाम देवकुमार लावती, कुरुम्बा 7 भनेर थाहा छँदैछ सबैले होइन।
नमस्ते दाइ। हजुर हजुर, देवकुमार लावती दाईको घरमा हामी आएको छौँ। सो काँक्रा चियाहरू दिनुभयो, खाइसकेर पनि अब चाहिँ हामी बारी जान्छौँ है। दाइ तपाईँले लानुहुने होला नि त, कताबाट जाउँ?
हस् ल, हामी यताबाट सुरु गरौँ न।
यताबाट हुन्छ ल। बैगुनहरू पनि कति धेरै रोप्नु भएको रहेछ साइड साइडमा।
यसरी सानो सानो ठाउँमा चाहिँ काँक्रो रोप्ने गरिरहेको छु अलिअलि आम्दानी भएको अनुसार।
ए काँक्रा त धेरै ठाउँ स्पेस धेरै ठाउँमा रोप्नु भएको रहेछ, धेरै एरियामा रोप्नु भएको रहेछ है दाइ।
एरिया त अलिअलि गराएमा चाहिँ रोपिरहेको छु।
हजुर।
यो सिरान गरा भन्दा पनि माथिल्लो गराको चाहिँ तल्लो स्टोक हो।
ए हजुर, काँक्रा ए बिउ चाहिँ यसरी राख्ने पकाएर।
म बिउ यसरी राख्छु, म आफै यसरी उत्पादन गरेको छु। काँक्रा हो यसको बिउ।
हजुर। ए यही बिउ राखेको काँक्रा चाहिँ पछि रोप्ने हो दाइ?
हजुर त्यही हो।
ए यति मजाले फलिरहेको रहेछ।
यसरी
हजुर। यो काँक्रालाई चाहिँ विशेष कस्तो मलमा चाहिँ रोपिन्छ दाइ?
हामी यो सुँगुरको मलबाट चाहिँ हामी एकदम रोप्ने गर्छौँ होइन।
सुँगुरको मलमा। हजुर
मल चाहिँ एकदम सुक्खा हुनु पर्यो।
हजुर। सुँगुर पनि पाल्नु भएको रहेछ नि त।
सुँगुर पालेको छु अलिअलि भन्दा पनि निकै नै छ। अब के गर्ने, किसानी भएपछि।
हजुर।
चाहिँ किन?
कम्मर दुखेर हो।
ए खट्नुहुन्छ नि त धेरै, अनि त्यही भएर। ए इस्कुसहरू पनि फलाउनु भएको रहेछ। इस्कुस पनि अहिले फल्ने सिजन हो नि त है?
सिजनै भन्नु पर्ला, अब फलिराखेको छ होइन।
हजुर। अनि यो काँक्राहरू चाहिँ अहिले चाहिँ यो धेरै बेचिसकेर यति रहेको होला होइन?
अन्तिम अन्तिम भयो अब
हजुर।
जेठ 1 गतेदेखि सुरु गरेको, अब त होइन 1.5 महिना पुग्न पनि आँट्यो, सकिसक्यो भन्दा पनि हुन्छ, अलिअलि फलिराखेको छ।
जेठ 1 गतेदेखि भने पछाडि त काँक्राको सिजन त नर्मल्ली अब असार पछाडिदेखि मात्रै हुन्छ नि त। अनि तपाईँले त अगाडिदेखि नै बेच्न सुरु गर्नुहुन्छ। कसरी यो चाहिँ कसरी अगाडि नै फलाउनुहुन्छ दाइ तपाईँले?
यो चाहिँ म के गर्छु भने सबभन्दा पहिला म बिउ चाहिँ टनेल जस्तै बनाएर राख्छु होइन, पलासमा ठ्याक्क बनाएर राख्छु।
हजुर
अनि जब उमेर पुग्छ, पुगेपछि चाहिँ अब अगाडि त त्यो चिसो महिनामा त उम्रिँदैन होइन, बाँच्दैन, चिसो महिनामा त्यो रोपे पनि मरिहाल्छ।
हजुर। ए हजुर।
जब घाम तातिँदै जान्छ अनि चाहिँ म त्यो टनेलबाट सारेर रोप्ने गर्छु।
टर्नेलमा चाहिँ कति महिना राख्नुहुन्छ कि कति दिन राख्नुहुन्छ बिउ चाहिँ?
टनेलमा 1 महिना ठ्याक्कै म राख्छु।
1 महिना राख्नुहुन्छ।
हजुर।
जस्तै यो काँक्राहरू चाहिँ कसरी गोटा बेच्नुहुन्छ?
सुरु सुरुमा निकाल्दा 200देखि 250सम्म बेच्न सक्छु।
ए 200सम्म पनि जान्छ है दाइ?
200 250सम्म बेच्छु।
250सम्म बेच्नुहुन्छ।
हजुर।
कहाँ तपाईँले कहाँ लगेर बेच्नुहुन्छ? कहाँ कहाँ लगेर बेच्नुहुन्छ यो काँक्रा चाहिँ?
अब हाम्रो मार्केट भनेको त त्यही रवि हो, रवि, पञ्चमी, सप्तमीसम्म नै पुऱ्याउँछु।
हजुर हजुर। ए भने पछाडि राम्रो छ आम्दानी तपाईँको यसबाट।
आम्दानी अब त्यतिको राम्रै भन्नु पर्ला नि।
वर्षेनी वार्षिक लगभग कति जति काँक्राबाट आम्दानी गर्नुहुन्छ दाइ?
लकडाउन पहिले नहुँदा त त्यतिको राम्रै थियो, अहिले लकडाउन छ र होइन खासै त्यति राम्रो छैन भन्दा पनि ठिक ठिकै छ।
यहाँ राम्रो रहेछ काँक्रा यति। हजुर
अरू खेती गर्नुभन्दा त त्यतिको भइरहेको छ भनौँ न।
हजुर।
अब
दाइ अरू ठाउँ पनि छ काँक्रा कि यहीँ मात्रै हो? यति हो अब?
उतातिर पनि छ,
ए यहाँ काँक्रा यो नत्र यो मलाई बेच्नुहुन्छ? यो यो मलाई दिनु न, कति पर्छ म तपाईँलाई पैसा दिन्छु यो।
हुन्छ मजाले। ए ल, यिनीहरू भनेको 150 रुपियाँ 200 रुपियाँ बेच्छु, अनि तपाईँहरूले अलिकति छुटमा दिइहाल्छु नि।
ए हजुर हुन्छ। भोटमै आएको छौँ होइन। यो काँक्रा चाहिँ म किन्दैछु, एकदम राम्रो छ है, हरियो अर्ग्यानिक काँक्रा। वार्षिक चाहिँ कति आम्दानी गर्छु भन्नुभयो दाइले काँक्राबाट?
वार्षिक यसपालि खासै त्यति धेरै होला जस्तो छैन, त्यही 5-6 लाख जति।
ए भनेपछि जे होस् नेपालमै आफ्नो घर गाउँमै बसेर पनि यसरी अर्ग्यानिक खेती गरेर त्यति कमाउनु भनेको त धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो होइन। अब कतिपय मान्छेहरू चाहिँ अब रोजगार भएन, यो लकडाउनमा पनि मान्छेहरू आम्दानी भएन भनेर एकदम टेन्सनमा हुनुहुन्छ, तर दाइले चाहिँ यति मजाले खेती किसान गरिरहनु भएको छ होइन।
अब त्यही त हो नि हो, अब खेती गर्न सकिँदैन।
दाइको यता बैगुन पनि हो दाइ?
बैगुन यो सबै हाम्रै हो।
यो पनि तपाईँले नै रोप्नु भएको?
हजुर।
ए कति मजाले रोप्नु भएको, आम्मामामा कति मजाले फलाउनु भएको। यो बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ दाइ?
यो कृषिबाटै निकालेको बिउ हो यसपालि चाहिँ होइन।
हजुर।
यो बिउ नै म सार्ने गर्छु, टिप्ने गर्छु।
कति मजाले फलेको रहेछ।
अघि पनि रवि लगेर ल्याएको होइन, अब फेरि पञ्चमी जानुपर्ने बारी।
ए ए हजुर, यति मजाले रोप्नु भएको रहेछ, आम्मामामा। ए पुरै तपाईँको पेसा नै जे होस् यसै सागसब्जीहरू यसरी नै उत्पादन गर्नुहुन्छ, खेती किसान चाहिँ गर्नुहुन्न अरू धानहरू रोप्ने?
खेती म खासै गर्दिनँ होइन, अलिअलि मकै खेती गर्छु, कोदो वरिपरि रोप्ने गर्छु।
हजुर
टाढो खेती छ मैले छोरी पठाएँ, अनि यस्तै अब व्यवसायतिर लागेको छु।
हजुर हजुर। ए एकदम राम्रो छ, ठिक छ त, एकदम ठिक छ। ल जे होस् यसरी गर्न सकिने रहेछ नेपालमै बसेर पनि गाउँघरमा होइन।
हजुर।
अनि अब बैगुन पनि किनेर लानु पर्ला। यस्तो मजाले बैगुन पनि फलाउनु भएको रहेछ है।
अलिअलि फल्दैछ, फलेकै भन्नु पर्ला नि यतिकोमा होइन।
जस्तै दाइ तपाईँ अब कतिपय नेपाली दाजुभाइहरू त अब रोजगार पाएन, गाउँघरमा बसेर पनि के गर्नु भनेर विदेश जानुहुन्छ होइन।
हजुर।
कतिजनाको पैसा लगानी फसेको फर्केर आएको पनि हामीले देखिरहेका छौँ। तर नेपालमा बसेर पनि यति राम्रो व्यवसाय हुँदो रहेछ, यति राम्रो आम्दानी गर्न सकिँदो रहेछ होइन। तपाईँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। अब बेरोजगार भएर बसिरहनु भएको हाम्रो दाजुभाइहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
उहाँहरू पनि अब हामी जस्तै होइन, सबैले गरोस् होइन, हेरेर सबैले सिकोस् होइन, दुःख नपाओस्।
हजुर हजुर हजुर
हामीले गर्दा के नै हुँदैन र सबै थोक हुन्छ होइन।
हजुर।
त सबभन्दा पहिलो कुरो चाहिँ के हो भने मिहिनेत चाहिँ चाहियो, पौरख चाहियो, त्यति नै हो।
हो हो, मेहनत गर्नु पर्यो। यसरी गाउँघरमा नेपालमै बसेर यसरी आम्दानी गर्न सकिन्छ होइन?
थोरै लगानीमा होइन धेरै अब यसो आम्दानी।
हजुर हजुर। जस्तै सुरुमा लगानी कतिबाट सुरु गर्नुभयो दाइ?
सुरुमा खासै मेरो लगानी भनेको अरू केही पर्दैन, अब बिउ यताउता आफै बनाइहाल्छु, सुँगुरको मल कहिले कहिले किन्ने गर्छु, आफ्नै पालिराखेको हुन्छु होइन। यसो
हजुर।
50सम्म होइन 1 लाखसम्म खर्च गर्न सक्छु।
ए 50,000 1 लाखको लगानीबाट सुरु गर्नुभएको, अहिले वार्षिक रूपमा 10-12 लाख कमाउनुहुन्छ टोटल।
हजुर, लगभग टोटल हिसाब गर्दा त हुन्छ होला, तर म सबै जोड्दिनँ, आफै राख्छु।
हजुर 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 अँ
यसरी म आफै राख्छु होइन।
हजुर।
कि छोटो खालको फल्टो राखेको छु।
जे सुँगुरकै मलमा पनि यति मजाले फलाउनुहुन्छ होइन?
सुँगुरकै मल हो सबै।
ए युरिया खै के के भन्छ नि त्यस्तो लाउनुहुन्न?
खासै हाल्दिनँ म चाहिँ, केही पनि हाल्दिनँ होइन।
ए हजुर हजुर
सुँगुर भनेको अब 5 माउ नै होइन, माउ नै 5 माउ छ
हजुर। अँ यहाँ सुँगुर पुरा रहेछ, यो पनि सुँगुर पनि हेर्न जाउँ न। सुँगुर पनि यतिको कस्तो राम्रो काँक्रा योहरू कस्तो हुन्छ।
सबै। यो पुरानो गाछी हो कि यहाँ त लन्ताराम पो थियो त, हेर्नु पर्दा त यो ए
ए अँ पहिला साफी थियो है।
पानीले गर्दा पो त यिनीहरू हाँगै पछि फल्थ्यो, हाँगै पछि होइन,
हजुर। ए हजुर
हाँगै पछि फल्थ्यो यिनीहरू, त्यो एउटा एउटा मात्र फलेको छ।
ए हजुर। यता चाहिँ दाइको सुँगुर रहेछ।
अब दबाई हान्नु पाइएन होइन,
हजुर
अलिक दबाई त हान्नुपर्छ, किराको दबाई, भिटामिन, त्यति चाहिँ म गर्ने गर्छु।
हजुर। यहाँ चाहिँ सुँगुरको माउहरू हो दाइ यहाँ?
हजुर,
ए कतिवटा पाल्नु भएको छ सुँगुरको माउ?
सुँगुरमा जम्मा 5 माउ छ, अनि एउटा बिर छ, अनि मसिनो कटाइको लागि राखेको छु, मसिनो पाठाहरू पाल्ने।
सुँगुरबाट पनि राम्रो आम्दानी हुन्छ होला।
ठिक ठिकै भन्नु पर्ला अब अहिलेको जमाना अनुसार होइन।
हजुर यो सुँगुरले चाहिँ कहिले?
अब 3-4 हजार, 5 हजार ठुलै आम्दानी भन्नु पर्यो नि त।
ए राम्रो आम्दानी हो। यो चाहिँ कति यिनीहरूले चाहिँ जस्तै एउटा सुँगुरले कतिवटा ब्याउँछ
ब्याउने 14वटासम्म मगाउँछ, अहिले 14-15 ब्याएको थियो।
एकैचोटिमा है?
एकैचोटि हो।
एउटा पाठालाई कसरी जान्छ यहाँबाट घर? यहाँ किन्न चाहिँ घरमै लिन आउनुहुन्छ कि तपाईँहरूले कहाँ लगेर बेच्नुहुन्छ पाठाहरू चाहिँ?
धेरै जसो बजारै लान्छु, अब नभ्याउन अथवा कोही अब किन्नेहरू आउँछन् त्यतिखेर त्यो बेच्ने गर्छु।
हजुर। ए ए ए कसरी प्रति गोटा कसरी पर्छ दाइ?
बुनेहरू 2500देखि 3000सम्म बेच्थेँ होइन, यसपालि अलिक घट्यो होइन, त्यही 2500 2800मा बेच्ने गर्छु।
ए अँ
र बुच्चाहरू भनेको 4देखि 45 5।
ए यो चाहिँ मैले किनेको होइन, अब यसको पैसा दिनु बाँकी छ।
एकैचोटि 4मा भ्याएको
यहाँ एकछिन राखेर चाहिँ यत्रो यत्रो पाठा भएको रहेछ नि त। ए यो चाहिँ कसरी गोटा जान्छ दाइ? यो
4000 4500 त्यस्तै बुच्चाहरू।
4500। ए तपाईँले यहीँ सुँगुर पालन पनि गर्नुभएको छ अनि यही मल चाहिँ काँक्रामा लगाउनुहुन्छ?
यही काँक्रामा हाल्ने गर्छु।
ए हजुर हजुर।
ल यतातिर पनि यसो लागौँ है।
यता चाहिँ के छ दाइ?
करेला त्यस्तै टमाटरहरू, सिमी त पहिले उखाली सकेर होइन।
हजुर हजुर। ए दाइ, दाइ यो चाहिँ के हो?
यो आलुचा हो, आलुचा, यो अङ्गुर, यो हलुवा
आरुचा हो? यो टिपेर खानु मिल्छ?
मिल्छ मजाले,
देवा त लाग्दैन नि,
लाग्दैन नि
फेरि यहीँ अड्केको अड्केको भयो भने।
हुँदैन नि यो
आरुचा रहेछ यो चाहिँ। गुलियो एकदम मिठो। यो चाहिँ के भन्नुभयो दाइ?
हलुवा।
ए हलुवा बेत। यो भर्खर सानो हुँदैछ है, यो अलि ठुलो हुनै बढ्नै बाँकी छ।
भर्खरै। हजुर,
जे पनि हुँदो रहेछ दाइ यहाँ त है खेती गर्दाखेरि।
हुन्छ नि हौ, गर्नु सक्यो भने सक्नु त पऱ्यो होइन।
यता पनि अझै रहेछ उयोहरू काँक्राहरू।
काँक्रा अब करेला, करेला
यो करेला पनि एकदम गाह्रो हुन्छ होला दाइ फलाउनलाई।
सुरु सुरुमा गाह्रो हुन्छ, अब पछाडि पछि।
हजुर।
यस्तै छ मेरो व्यवसाय भनेको होइन, करेलाहरू होइन।
यो करेलाको चाहिँ कसरी दल राख्नुहुन्छ?
करेला पनि त्यही टनेल जस्तै बनाउँछु होइन,
हजुर, आफैले बनाउनुहुन्छ बिरुवा?
आफै बनाउँछु।
हजुर।
यो करेला चाहिँ कस्तो केजी सिस्टमले बेच्नुहुन्छ कि भाग सिस्टमले बेच्नुहुन्छ कि कस्तो हुन्छ दाइ?
म यो भाग सिस्टम पनि बेच्छु होइन, केजी सिस्टम पनि बेच्ने गर्छु।
हजुर हजुर। केही करेला मजाले फलाउनु भएको रहेछ।
अलिअलि छ, यिनीहरू पनि पुरानो गाछ हुन थाल्यो अब।
यो पनि बेच्नुहुन्छ भने मलाई 100 जतिको टिप दिँदा हुन्छ दाइ, कतिको पुग्छ होइन? तर अघि टिपिसकेको भन्नुहुँदै थियो।
ल टिपेँ ल उसो भए।
हुन्छ ल, दाइले चाहिँ मलाई बेच्दै अघि उहाँले टिपिसक्नु भएको थियो, तर पनि अब भन्नुलाई।
यस्तो मात्र हुँदैन थियो नि, अब अघि भर्खरै बेची पठाएको। यिनीहरू अलि मसिनोहरू हो।
हजुर, यति धेरै अब उब्जाउनुको लागि त मेहनत पनि धेरै गर्नुपर्छ होला है, कति धेरै खर्च।
मेहनत त लाग्छ नि, अब कतिजना खट्नुपर्छ होइन।
हजुर, अरू पनि छन् कि काम गर्ने दाइ, तपाईँ एक्लैले खट्नुहुन्छ यसरी?
हामी परिवार छौँ होइन, परिवार नै गर्ने गर्छौँ।
हजुर। ए यस्तो मजाले फलाउनु भएको रहेछ। यता चाहिँ यो टमाटर पनि तपाईँकै हो दाइ?
हजुर, टमाटर पनि हाम्रै हो।
ए टमाटर यो सकिसकेको होला।
टमाटर सकिसक्यो होइन। पल्लो त्यो बिउ राखेको थियौँ त्यहाँ भनेको पहिले सिम्बी थियो होइन, सिम्बी सकिसक्यो।
हजुर।
त्यस पछाडि बिउ ए
कसरी केजीसम्म बेच्नुभयो टमाटर चाहिँ?
100 रुपियाँ केजीसम्म बेचेँ यसपालि।
100 रुपियाँ केजीसम्म। ए अँ। यसपालि लकडाउनले त तपाईँलाई असर त कस्तो गर्यो, के गर्यो तपाईँको व्यवसायमा यो लकडाउनले?
गऱ्यो नि यसपालि लकडाउनले निकै नै गऱ्यो। 50% त होइन, अब 25% चाहिँ मजाले गऱ्यो।
भनेको तपाईँको यो फलेको चिजहरू कुहिएर गयो कि तपाईँको दाममा हुन्छ नि त्यो घटी बेच्नु पर्यो कि के भयो दाइ?
दाममा चाहिँ अलिक घटी भयो होइन, अब मार्केट त्यति भएन, अब सबै होइन लकडाउनले दोकान सबै बन्द बन्दियो, त्यसले गर्दा।
हजुर हजुर।
ल
यो चाहिँ कतिको हो दाइ?
100 रुपियाँको दिएको है।
ए हुन्छ ल, म अहिले पैसा दिन्छु ल उता गएर तपाईँलाई।
हुन्छ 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 हुन्छ।
करेला पनि हामीले किन्यौँ होइन, सब्जी पनि किन्दै आउँदै रमाइलो भयो दाइको करेला बारी घुम्दाखेरि। अब के छ दाइ अब तपाईँको?
अब खोर्सानी छ अलिकति।
ए डल्ले खोर्सानी,
हजुर,
डल्ले खोर्सानी छ।
ल मेरो बहिनीले चाहिँ थपनी दिएको।
ए यो चाहिँ थपिदिनु भएको, ल धन्यवाद।
हजुर, ल यता चाहिँ खोर्सानी हो।
ए यता चाहिँ खोर्सानी रोप्नु भएको।
हजुर, खोर्सानी मरेर बिग्रेछ यसपालि पछाडि
तपाईँले नगर्नु भएको चाहिँ केही रहेन जस्तो दाइ, सबै गर्नु भएको रहेछ।
गरिबस्छु यसो अलिअलि।
हजुर। पहिला यो यस्तो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो दाइ तपाईँ?
पहिले म खेती नै गर्थेँ होइन, अनि पछाडि म बाहिरै गएँ।
हजुर। ए विदेश पनि जानुभयो?
सुरुमा अब 2001तिर गएको थिएँ होइन,
हजुर
दुईतिर लगभग एक वर्ष जस्तो बसेँ होला कम्पनी, त्यहाँदेखि इलिगलै बसेँ।
हजुर
इलिगल बस्दाखेरि पुलिससँग धेरै डर भयो।
हजुर
म यसरी होइन व्यवसाय लाइनमै हिँडेँ होइन, उता पनि खेतीतिरै हिँडेँ।
हजुर हजुर।
त्यस्तै अब अहिले जे जे गरेको छु त्यो बेलामा विदेशमा चाहिँ त्यसले नै गरेको भन्नु पर्ला होइन, गरेको हो।
ए ए बाहिरबाट सिकेर आउनुभयो यो?
बाहिर सिकेर आएको
ए जे होस् दाइले विदेशमा सिकेको सिप चाहिँ नेपालमा चाहिँ प्रयोगमा ल्याउनु भएको छ होइन।
प्रयोगमा चाहिँ लिएको छु।
धेरै खुसी लाग्यो, यस्तै गर्नुपर्ने हो खासमा। यो चाहिँ के को बिरुवा हो दाइ? यता चाहिँ के को दल हो यो?
त्यो सुटुनी हो।
ए यो सुठुनी, सुठुनीको यसरी गर्नुपर्छ, यसरी राख्नुपर्छ।
हजुर, त्यो खोर्सानी नफलेको फलेको यसरी जान्छ, हेरौँ के गर्नु अनि यति साह्रो जान्छ।
ए त्यसरी म
ल
ए त्यो के कारणले त्यस्तो भयो?
यो पानी बढी हो, पानी बढी
ए पानी पऱ्यो। पानी यहाँ सिँचाइ पनि गर्नुहुन्छ कि यो आकाशकै पानीले यतिको भएको दाइ?
सिँचाइ हो पहिले होइन, यसपालि खडेरीले
हजुर हजुर
पानी बढी हुँदाखेरि होइन सबै मऱ्यो।
हजुर
अब यिनीहरू सकिँदै आउँछ, त्यसले भिटामिन चाहिँ हाल्नु गर्नु पऱ्यो, किराको दबाई
हजुर। ए ए ए भनेपछि पानी धेरै भयो भने मर्छ।
मर्छ मर्छ।
यो धेरै मेहनती हाम्रो त, एकदम मेहनती। यता सुठुनी त उम्रिसक्यो।
ल अब यति नै, ल यति नै।
यति नै हो दाइ। अब चाहिँ यति राम्रो उत्पादन गर्नुभएको रहेछ। जे होस् बाहिर सिकेर चाहिँ यता नेपालमा आएर आफ्नै घर गाउँमा प्रयोग गर्नुभएको छ होइन दाइले।
त्यही हो अब।
बिहान चाहिँ दाइ कति बिहान छिटो राति नै उठेर काम गर्नुहुन्छ होला?
म त खासै छिटो उठ्दिनँ होइन, अलि ढिलो ढिलै उठ्छु।
जस्तै यो कृषि बाहेक अरू के गर्नुहुन्छ दाइ तपाईँ यति? तर यति नै व्यस्त त हुनुहुन्छ हुनु त होइन, तर अघि मैले के कुखुरा पनि झार्दै गरेको जस्तो देखेको थिएँ, कुखुरा यो पनि व्यवसाय गर्नुहुन्छ दाइ?
अँ गर्छु नि, मेरो फ्रेस छ पञ्चमीतिर।
ए पञ्चमीमा फ्रेस हाउस छ।
अँ फ्रेस छ।
ए कता कता भ्याउनुहुन्छ, कसरी समय चाहिँ मिलाउनुहुन्छ हौ दाइ यसरी?
अब मैले नभ्याउँदा घरको काम परिवारले भ्याउँछ होइन, मैले भ्याउँदा मै गरिहाल्छु।
हजुर हजुर। दाइको करेसा बारीबाट यति सपिङ गरेँ, अझ धेरै गर्थेँ तर के भयो भने दाइले चाहिँ अलरेडी टिपेर चाहिँ बेच्नु लगिसक्नु भएको रहेछ, त्यो भएको कारणले नभएर चाहिँ मैले यति सपिङ गरेँ करेला है। यो चाहिँ 100को करेला होइन। दाइ कति भयो मेरो जम्मा?
जम्मा 100, 200, 250।
250 होइन।
हजुर
ल दिनुहोस् त दाइ। ल 250 भएछ। अब मेरो ब्याग लिएर चाहिँ मेरो झोलामा हालेर अब रवि लानुपर्छ गुटुङटुङ।
ल
दिदी सबैजना बस्नुहोस् ल, बाई बाई, बाई बाई बुनु, बाई बाई बाई।
ए ल।